यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
अरे हौ नाति, हौलु के गर्छस् हौ? हौलु यस्तो चाहिँ घरभित्र बजाउनु हुँदैन भन्ने कुरो थाहा छैन तँलाई? हौलु अलक्षिण नजनाए धेरै। हौ भोक लाग्यो भनेको, हौलु के खान्छस्? हौलु आलु खाने भनेको, हौलु गुन्द्रुक खाने भनेको, हौलु सिस्ना पो खान्छस् क्या हौ त? आथा था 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 हौ। आरे हौलु यसको चाहिँ लु दिनदिनै बोली फुट्छ कि भने हौ। हौलु पेटैभित्र मात्र आर ओ पार पु मात्र गर्छ त हौ। हौलु गर्मी महिना पनि लागिसक्यो हौ, बायसलाई मही खुवाउँदा पो ठिक हुन्थ्यो कि हौ। हौलु आफ्नो घरमा दुहुना छैन हौ, हौलु गाउँतिर खोज्नु जानु पर्यो हौ। हौलु नाति बस्दै गरे, म मही खोजेर आउँछु नि हौ। फेरि हौ।
जिगज्याग पारामा जति व्यापार बिजनेस गरे पनि कहिले फाप्ने होइन। हेत्तेरिको दिक्क लागिसक्यो मलाई त।
यो के हो, रेडियो जस्तो छ त।
खोइ यताले त म हेर्छु। ओहो बिर्खे, यो त फोटो खिच्ने क्यामेरा पो हो त। आम्मामामा, यसले त फोटो खिच्यो भने मोडल पो भइन्छ त।
ए मोडल, मोडल भने चाहिँ के हो फेरि?
थुक्क, यसलाई यति कुरा पनि थाहा छैन, कहिले टिभी भिडियो हेरेको भए पो थाहा हुनु। यसले त फोटो खिच्यो भने त हिरो हिरोनी भइन्छ।
ए हिरो हिरोनी, वाह वाह, फोटो खिचिहालौँ नि त।
अँ ल फोटो खिचौँ ल, दामी दामी।
ल ल
पहिला म खिच्छु ल,
ल खिचिदियो नि त।
म खिच्छु क्या पहिला, तँ चाहिँ खिच्दैन।
ए कता के गर्नुभएको छ?
यसरी पक्रिने होइन, यहाँबाट ठ्याक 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 खिच्ने है। ए ल, अँ अँ ल ल ल, म यतातिर बस्छु ल।
ए ठ्याक ठ्याक भन्नुपर्छ। ल
ल है त, ल पोज दिन्छु है म। ल ल ल ल छिटो खिच।
पच है। ल
वा अर्को पनि खिच।
वाह, डेन्जर आउँदो रहेछ।
अब यस्तो एउटा।
ए यस्तो अलि यता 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 के, ल अब यतापट्टि है।
ल ल ल ल ल ल छिटो। ल ल ल
ल ल
ल अब खिच्न एउटा।
एउटा कति हिँड्नु?
अँ छिटो छिटो खिच्न।
ए मान्छे त लडिसक्यो त।
जिगज्याग पारामा लडिहाल्यो नि। ए बो, अब त म फोटो नखिच्ने, तँ खिच ल।
ए ल मेरो खिच्दियो नि त, यतै खिच्देऊ, यतै।
ल होइन होइन, त्यहाँ चाहिँ त्यहाँ। ल अलि राम्रो पोज they है।
कता बस्नु पर्यो?
हो त्यतै बस। ल ल ल, म 1 2 3 भन्छु अनि पोज they ल।
यता। ल ल
अघि मेरो जस्तै पोज they नि।
ल ल,
ल 1 2 3 गो। ल ल, अब अर्को पोज they.
अर्को यस्तो
अँ
भयो, टाङ फाटेर।
अर्को टाङ फाडेर दे न। ठुक्क बिर्खे, तेरो च्यातेको कटु देखिहाल्यो नि। बेजेती नै रहेछ यो त।
अरे हौ नानी, हौ लु के पो गर्दैछौ हौ?
यो बुढोको त खुस्के छ कि क्या हो? हामी यत्रो यत्रो मान्छेलाई पुरै नानी नानी भनिरहेछ त। क्या अरे त्यो भेटेनरीमा लाएर औषधि खुवाउनु पर्ला जस्तो छ हो यो बुढोलाई त कल्पना।
त्यही त भनेको बिर्खे, जिगज्याग पारामा यो बुढोले त आँखै देख्दैन जस्तो छ। अब आँखा पनि कसरी देख्नु त? अब हरियो परियो सागपात खाएको भए पो आँखा देख्नु त। अब जहिले पनि तुम्बा खाँदै ठिक छ, अनि कताबाट आँखा देख्नु त? देख्नु भएन यहाँ फोटो खिचेर बसेको।
बेला बेलामा हरियो सागपात खाने गर्नु है, आँखा देख्छ राति पनि बत्ती बाल्यो भने।
हौ लु नानी, हौ लु तिमी देख्ने मान्छेले चाहिँ यत्रो चस्मा लगाएको देखेनौ? हौ लु नदेखेर लगाएको हो नि हौ, यसरी हेपेर भन्छ हौ मान्छेलाई। लु हामी किराँतीहरूको चाहिँ नानी बाबु भन्ने चाहिँ हौ लु थेगो हो नि हौ एउटा, हौ लु हाम्रो पहिचान हो नि हौ। बित्थैमा हावामा उडाइदिन्छ हौ कुराहरू, होइन हौ नानी? हौ लु यसले पनि फोटो खिच्छ र हौ।
जिगज्याग पारामा अघि नै भनेको होइन हामीले फोटो खिचेर बसेका छौँ भनेर। अनि हामीले त फोटो स्टुडियो पनि खोलेका छौँ है बिर्खे।
हौ नाति बाजेको हाम्रो पनि फोटो नखिचेको धेरै भएको छ हौ। हौ लु हाम्रो पनि एउटा लिइदेऊ है।
अब फोटो खिचाउन त पैसो चाहिन्छ, पैसो। त्यो के अरे तपाईँको त्यो लाटो नाति छ नि, त्यो लाटो नातिलाई पनि फोटो खिचाउन ल्याउनु, अनि गाउँको अरू मान्छेलाई पनि कल्पना र के अरे मिस्टर बिर्खुले चाहिँ फोटो खिचाउने ठाउँ खोल्या छ अरे भनेर भनिदिनु, अनि फोटो खिच्न आउनु है कोथालमासी।
अरे हौ लु याङ त म दिइहाल्छु नि हौ। हौ लु तस्बिर जस्तो कुरो हौ लु धेरै भएको छ हौ जिन्दगीमा नखिचाएको। हौ लु नाति केटो र मेरो खिचाइदिनु है एउटा तस्बिर चाहिँ। हौ लु म नातिलाई चाहिँ लिएर आउँछु। हौ लु को को भेट्छु हौ बाटोमा सबैलाई भनिदिउ न, खबर पुऱ्याइदिउला हौ। हौ लु अहिले चाहिँ म लागेँ है।
ल ठिकै छ गुरुङ अङ्कलको मिज्जू, सबैलाई लिएर आउनुहोस् है। अनि सुन्नुहोस् त, हामीले चाहिँ फोटो स्टुडियो त्यहाँ रातोमाटे डाँडामा खोलेका छौँ, त्यहीँ आउनुहोस् है।
हौ लु नानी भइहाल्छ नि हौ, झट्टै गयो झट्टै आइहालेँ है।
हुन्छ हुन्छ, ल छिट्टो आउनु नि, फेरि लाइनमा बस्नु पर्ला नि।
हौ ल नि ल ल।
अब व्यापार कि वार कि पार।
पारै हुन्छ नि हाम्रो त व्यापार बिजनेस।
लु अब चाहिँ त्यो फोटो स्टुडियो बनाउन लाऊ, फेरि मान्छेहरू आउला, फोटो स्टुडियो छैन भन्दा फेरि भद्रगोल बिजोग पो हुन्छ त है।
लागौँ। त्यही त भनेको, लु बरु छिटो हिँड।
लु जाऊ जाऊ।
अरे हौ लु केटकेटी मान्छेले यसरी चलाउनु हुँदैन नि हौ यसलाई। हौ लु यति राम्रो निशानी चाहिँ हौ लु सबै हौ लु खुट्टाले पो हान्दैछ त अझै यो त। हौ नाति, हौ लु गाउँमा फोटो खिच्ने मान्छे आएको छ अरे हौ। हौ लु तेरो र मेरो फोटो पनि नखिचेको धेरै भएको छ हौ।
हौ लु तेरो फोटो खिचाइदिन्छौ आज म। अरे हौ लु हेर त लु लङ्गडा मान्छे अरे लु जम्मै चाहिँ लु जुत्ता मोजा सबै खोलेर हौ लु कसरी खोलिस् हौ? हौ लु खुट्टा यताले बिस्तारै हिँड केटा। हौ लु नाति बाजेको चाहिँ सँगै आज फोटो खिच्ने पाइने भइयो हौ। हौ लु साह्रै मनदेखि नै गर्वान्वित भएर आएको छु हौ केटा। हौ लु बिस्तारै हिँड है।
के हो मिता आमा, गुरुङ दाइले भनेर तपाईँ आमा छोरीलाई मात्रै यहाँ बास दिएको त, छोरालाई पनि लिएर आएछ त। यसरी त कसरी चल्छ? मलाई एक महिना पुग्ने चामल पिठो त एकै दिनमा सिद्धिन्छ त।
केही समयको लागि त हो नि दाइ। हाम्रो बा आउनु भएपछि हामी आन्तै व्यवस्था मिलाएर बसौँला नि आयामा।
त्यही त झिम्के, तेरो काम सघाएकै छँदैछौँ हामीले, अनि हामीलाई यस्तो अप्ठ्यारो परेको बेला किन यस्तो भन्छस् झिम्के?
दाइ, यति धेरै गुण लगाइदिनु भयो, हजुरको गुण कहिले बिर्सने छैन। फेरि पनि केही समयको लागि बस्न दिनुहोस् न है।
ल ल, धेरै चिप्ले घस्नु पर्दैन, तर काम चाहिँ गर्नुपर्छ। यति राम्री मिता आमाको छोरीलाई चाहिँ भात पकाउने बहानामा राख्नु पर्यो। यो आमा छोरालाई चाहिँ जङ्गलतिर दाउरा काट्न पठाइदिनु पर्ला। ए सुन्नु त मिता आमा, तपाईँ आमा छोरा चाहिँ दाउरा काटेर लिएर आउनुहोस्, तपाईँको छोरी म चाहिँ यहाँ खाना पकाउँछु नि त, हुन्न?
होइन दाइ, म पनि जान्छु दाइ र आमासँगै दाउरा काट्न। है आमा?
ल ल हिँड जाउँ।
हुन्छ जाम आमा।
भोतबा।
राम्रोसँग सजाए कल्पना।
राम्रोसँग सजाइसक्यो मैले त।
यति भएपछि पुग्यौ नि हाम्रो तयारी।
त्यही त भनेको बिर्खे, जिगज्याग पारामा हाम्रो फोटो स्टुडियो चाहिँ तयार भयो। तर गुरुङ अङ्कलको मिजुले मान्छेहरू लिएर आउँछु भन्थे, अहिलेसम्म ल्याइ पुऱ्याएनन्। यसरी त हाम्रो बिजनेस चल्ला जस्तो लागेन मलाई त।
बिजनेस चल्ला जस्तो लागेन, चल्छ गु मान्छे आइस। पहिला चाहिँ मेरी चम्पाको फोटो।
इस खिच्छेस् तेरी चम्पाको फोटो, मेरो सुस्तेको फोटो खिच्छु म त।
इस, मेरो चम्पाको पहिलो फोटो,
इस मेरो सुस्तेको पहिला फोटो।
नत्र भने बिजनेस is cancel.
Is cancel तेरो त।
I
आम्मै, बिर्खे के भयो? के कसैले कुट्यो?
ए म फोटो खिच्ने पोजमा के खिच खिच कल्पना क्यामेरा ठिक पार फोटो खिचिरा।
जिगज्याग पारामा मिता आमा, हामीले त फोटो स्टुडियो खोल्यौँ नि त आजबाट।
हो र, हो र भने हाम्रो नि खिच्न मिल्छ?
किन नमिल्नु त, सबै गाउँलेहरूको फोटो खिच्ने भनेर त हामीले यो स्टुडियो खोलेको।
फोटो खिच्न चाहिँ
हो र? ए मैले त अहिलेसम्म जिन्दगीमा फोटै खिचेको छैन भने।
हो र?
अनि
ल ठिक छ, त्यसो भए लाइनमा बस्दै गर्नु। ल पहिला चाहिँ मेरो सुस्तेकै फोटो खिच्छु है,
लाइन होइन,
पहिला मेरो सुस्तेको
ए आ ल लाइन बसौँला यसरी यसरी लाइन, यहाँबाट लाइन है,
पोज दिनुपर्छ है यता बसेर।
पहिला मेरो खिचौँ छोरो।
यता लाइन यता बस्नु न।
हुँदैन क्या आमा, पहिला मेरो खिच्नुपर्छ।
ल ठिकै छ। मिता आमा चाहिँ तपाईँ चाहिँ मेकअप गरेर यहाँ ऐना सैना हेरेर बस्दै गर्नु, अनि म उहाँ फोटो खिचेपछि तपाईँको पालो आउँछ। ल
कस्तो देख्दा राजा।
ए
ल उता कसले खिच्नु? यता राख्नु नि, कता उल्टो पारो,
तँ पनि फोटो खिचिस्?
यता यताबाट यताबाट।
अर्को पनि ग्राहक बढ्यो।
हो ल ठिक छ। ल अर्को पनि ग्राहक बढ्यो रे नि त।
म त्यहाँ हेर त।
हेत्तेरिका मिता आमा, यो त तपाईँ पो हो त, यो त ऐना हो ऐना।
हो र? ए के थाहा त मलाई?
ल अहिले थाहा हुन्छ। ल अँ यता बस्नु, ल म खतरा खिचिदिन्छु है।
यता बस्ने हो।
अनि त्यसपछि ल हामी
ल ल स्माइल,
स्याल जस्तो बसिरहे।
अलि राम्रो स्टाइलले बस्नुहोस् न हौ, अलि यस्तो गरेर। आमा मेरो सुस्तीले त खतरा पोज दिँदो रहेछ यार। अलि अर्को अर्को पनि स्टाइल।
भयो भयो, धेरै खिच्नुहुन्न।
छोरो कसको हो?
ल भयो रे, अब पालै पालो।
मेरी डार्लिङ के अरे चम्पा बस बस, तिमीलाई खिच्देऊ न, म पोज सिकाउँछु कि।
ल।
यता सिधा सिधा। वा कति लजाकी।
ल है त, ल रेडी है। ल
दाँत देखाउने बेरी त कति राम्रो है।
धेरै राम्रो।
मेरो पनि एउटा।
यसलाई चाहिँ ल ल राम्रो आयो।
बाई बाई।
ल
अब मितामा
अब मेरो पालो साँच्ची नै हो।
अब मितामाको पालो साँच्चै नै हो। ल ल
कहाँ बस्ने त?
अब त्यहीँ बस्नु।
म खिच्छु के पछि सिकाउनु। ल
ल ल बस्नु।
यसरी ठिक छ?
सिकाउनु,
हेत्तेरिका मितामा कहाँ यस्तो पोजले हुन्छ? पहिलाको स्टाइलको पोजले दिएर हुँदैन क्या, अहिले त नयाँ स्टाइलको दिनु पर्यो क्या।
कसरी दिने त? अहिलेसम्म खिचेकै छैन।
यो खोल्नु त जिगज्याग पारा म तपाईँलाई पोज सिकाइदिन्छु। ल ल
हो र भने ल ल
सबै चाहिँ नखोल्ने।
यो सल यस्तो गर्ने होइन, यस्तो गरेर पोज दिएर बस्नु त। ल अन्त पोज।
ल ल मलाई भन है, भएन भने
ल ल
ल ल रेडी हो।
ल ल ल ल
ठिक छ।
वाउ खतरा।
ओहो कति दामी आएको,
ल अब यस्तो यस्तो घुम्दो यस्तो लजाएको जस्तो क्या, यस्तो गरेर क्या, हिसी हिसी परेर।
आमाको कति राम्रो आएको है।
हो खतरा।
ए फोटो खिच्दै बिर्स्यो।
छोरीलाई भन्दा त आमालाई पोज दिन आउँदो रहेछ। अब एउटा अझ एउटा खिच्न यस्तो गरेर,
छोरी भन्दा आमा तरुनी भने जस्तो।
खिच्ने र भने
खिच्नु खिच्नु यस्तो गरेर। ल बरु मेरी सासी आमालाई पोज
नहाँसने मरि चाहिँ
राम्री आमा है, कति राम्रो फल।
दिन आउँदो रहेछ है।
भयो भयो धेरै। यता हेर्नु न, कहाँ उता यता ज्वाइँ सापट्टि।
अब अर्कै स्टाइलमा ज्वाइँ साहबपट्टि होइन, यता बुहारी साहबपट्टि चाहिँ हेर्नु। वाउ खतरा
अरे हौ नानी, हौ अघि नै हामीलाई चाहिँ बोलाएर हामीलाई चाहिँ यत्रो लाइनमा कुरायो कि क्या हौ?
ए
लु हाम्रो पनि एकताल चाहिँ तस्बिर खिच्देऊ त हौ नाति बाजेको।
ए
जिगज्याग पारामा अघि नै चाँडै आउनु भनेको होइन त, अब लाइनमा बस्नु पर्ने भएन त।
हौ लु नानीले अघि भनेको त ठिकै पो हो क्या हौ? हौ लु लाइन चाहिँ कता पो हौ?
लाइन त अब सकिसक्यो, अब तपाईँहरूकै पालो हो।
ल सासु आमा के अरे सासु आमा यता
हौ
अब यता तपाईँको पालो गयो।
हौ लु नाति यहाँ उभि है।
यता आउने आमा, यता
होइन बाजेको पहिला बाजेको
ल अब पहिला बाजेको रे। ल ल
हौ लु नातिको गर्दै भए हुन्थ्यो।
यस्तो अपाङ्गलाई किन खिच्नु पर्ने?
एकछिन एकछिन पहिला बाजेको अनि नातिको। ल
अरे हौ नानी, तस्बिर चाहिँ राम्रो आउँछ है जिन्दगीमा।
दामी आउँछ।
त्यो सुँगुरको छुचुनो जस्तो मात्र लेख्छ त।
ल ठिक छ ठिक छ, दामी आयो।
हौ लु अब नातिको पालो होइन हौ।
तपाईँ आउनु, अब नातिको पालो।
नाति
हौ लु नाति बस है, सक्छस् के हौ?
चस्मा लगाइदिनु पर्छ,
यस्तो अपाङ्गलाई किन खिच्नु परेन बाजे?
यो भुसेलाई
राम्रो खिचिदिनु पाऱ्यो नि है।
त्यही त भनेको।
आँखा घोत्ला
ल कपाल पनि कोर्दै त जिगज्याग पारामा।
त्यो क्या अरे दुम्सीको ऊ जस्तो राजा कपाल त मिल्दैन यी गुन्द्रुक गुन्द्रुक जस्तो।
ए जस्तो सुकै भयो भने कोर्दैन।
ल ल दारी
ल त्यो अरूको भन्दा भन्नु।
ल खिचौँ खिचौँ।
ल
ओइ राम्रोसँग खिचेर उसको मुन्टो चाहिँ सोझो हुने गराइदियो।
ल
ए लाइट टल्काउँछ है म।
खै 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 म टल्काइदिन्छु एउटा।
लाइट लाइट एउटा मितामालाई टोल्काइदिनु त।
यता यता ल ल
ल ल फेसमा आउँछ लाइट।
फेस भने के नि?
ओ बिर्खे फेसै आउँदैन त।
ए ल मिजु यो समात्नु त, यसले टल्काउनु त, म मिलाइदिन्छु। ए सिधा आएन हो,
ल
मान्छे फर्किन्छ त यो।
हेत्तेरिका, अहिले झन् एक पाटोको गाला मात्रै आयो भनेको।
ल यताबाट मिलाउँछ है म।
ल
ल ल यतै फर्किन्छ, यो त मिल्दैन त, यो तान्छ है यो।
हेत्तेरिका, ल राम्रोसँग मिला।
ल मान्छे घुम्छ अनि त्यसलाई म टलाउँछु है, त्यसलाई सोझो कति बनाउनु पर्छ। ल ल ल यता यता।
एकचोटि झुलुक्क आएको थियो, फेरि कहाँ पुऱ्यायो भनेको।
अरे हौ नानी, हौ लु यहाँ फोटो खिच्नु ल्याएको कि मेरो नातिलाई यहाँनिर पिटाइ गर्नु चाहिँ ल्याएको हौ मैले?
ए अझ न अझ
फोटै खिच्न ल्याएको हो क्या मिजु,
हौ लु के पो गर्छ त लु, डुङ्की डुङ बलै जस्तो मात्रै गर्छ त लु, हानि हिँड्छ त।
फोटो खिच्दा।
एकचोटि फेरि खिचाउन राम्रो आइसक्यो।
हौ लु राम्ररी गरौँ है।
हस् हस्।
आयो आयो भन्यो, ऊ आयो रे। ल एउटा
हेत्तेरिका, ल
ए ल भयो भयो भयो।
ल अहिले चाहिँ भने दामी फोटो आयो क्या भुसेको। ल
अब पैसा लिनु पर्छ क्यामेराले,
ल ल ल क्यामेराले म पैसा उठाउँछु। ल ल
पैसा हो है।
के हुँदैछ यहाँ यत्रो मान्छे पोको भएर?
ए फोटो खिच्दै हामी
खै यो हेरौँ, यो कसको?
यहाँ हाम्रै हो है कल्पना है, हामीले
हाम्रै हो।
यो क्यामेरा मेरो, म चाहिँ मेरो क्यामेरा कहाँ हरायो भनेर घरमा मरिमरि खोजिरहेको, तँ चाहिँ यहाँ बटुलेर
चोरेर पो ल्याएछ बच्चाले।
पह न पह प्यारी।
सबै के भएको यो मान्छेहरू?
बोज्नु पर्छ क्या यिनीहरूको त, बोज्नु पर्छ।
धुवाने पो पर्यो त हौ जिन्दगीमा। हौ नानी,
होइन, यो चोरको कुरा सुनेर के नाटक तपाईँको? हँ,
हौ लु म चाहिँ जान्दैन हौ यस्तो कुरा।
भेनै नभनिकन हानिदिन्छु। अनि
बित्थामा हेर न हौ। हौ नाति आइज है।
यो त आ आ गर्दा यतै छ त। होइन, यो घाँडोले कसले लाने? ए भेना, लिएर जानु है तपाईँको मान्छेलाई, म त सक्दैन। होइन त, यो त आ आ गर्दा आँखा झिम्काउँदै मेरै पछि आएछ। उता गएको छ बाजे, बाजेसँग जानु है, मसँग नआउनु।
अनि के सुन न प्यारी, तिमीलाई त्यो दिदीले किन लखटेको?
अब किन हुनु नि, जिगज्याग पारामा अघि हामीले फोटो खिचेको क्यामेरा छैन, त्यो त अघि हामीले बाटोमा भेटाएको हो क्या। अब त्यसकै परेछ, त्यही भएर लखाटेको नि। अनि सुन न सुस्ते, के छ त तिम्रो हालखबर?
अनि ठिक छ नि मेरो, अनि तिम्रो चाहिँ के छ?
मेरो पनि एकदम ठिक छ। अनि सुस्ते, तिमीले खाना खायौ त?
अनि अस्ति भेट्दा त मेरो हजुर भन्थ्यौ त, फेरि आज कताबाट तिमी भनेको नि?
अब जिगज्याग पारामा प्र्याक्टिस गर्नको लागि भनेको थिएँ, बिर्सिहालेँ, त्यही भएर तिमी भनेको नि। तिमी भन्नु हुँदैन र?
भइहाल्छ।
अनि तिमीले खाना खायौ त?
खाएँ त मैले त, तिमीले खायौ?
कहाँ खानु नि, 3 दिन भइसक्यो दिदीले भातै दिएको छैन। पेट दुखेर त कस्तो भोक लागिरहेको छ। यसो यो फोटो स्टुडियो खोलेर व्यापार बिजनेस भएपछि टन्न खाना खाउँला होटेलमा भनेको त त्यो पनि चौपट भइगयो। भोक लागेर पेट दुखेर मर्ने बेला भइसक्यो भने।
ए हो, मैले तिम्रो लागि रोटी ल्याएको छु नि।
आहा, मेरो लागि तिमीले रोटी ल्याइदिएको?
हो, खाऊ ल मजासँग।
आमामा, ल त्यो भोक लागेको बेलामा जिगज्याग पारामा रोटी खानु पाइने भए
अनि पानी चाहिँ छैन नि, पानी ल्याउन चाहिँ नपठाउ ल।
ठिकै छ, पानी नभए नि हुन्छ क्या, यही रोटी भए पनि चल्छ मलाई त।
खाऊ ल, ल
खान्छु ल। मिठो रहेछ। तिमी पनि खान्छ, यो खाऊ, खानु खाऊ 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 खाऊ।
खानु र। मिठो छ?
मिठो छ।
खाऊ खाऊ।
वाह वाह, मरेको स्यालको साली त कति च्वाक छ नि। तर क्या हार्नु, यसको व्यवहार हेर्दा त एक कौटीको छैन। यसले गर्दा मेरो सहरमा पाएको एउटा जागिर पनि चैट भयो। कति च्वाक केटी गुरुङ दाइको साली।
ओइ बिर्खे, के हेरेको टल्ला परेर? तैँले कहिले केटीको अनुहार देखाएको छैन? के खाउन चाहिँ हेरिरहने?
म त तिम्रो अनुहार देखेर पुरै वाक्क लागिसक्यो, हेर्न पनि परे आएन।
देख्न त मैले पनि देखेकै हो अस्ति, तर यति राम्रो केटी हाम्रो गाउँमा आएपछि हेर्नु पऱ्यो नि त। बरु घर चाहिँ कता पर्यो कुन्नी?
मेरो घर यही भएपछि यो घर कसको हो त? ओइ, तिमीहरूले मलाई के सम्झाएको छ? म गुरुङ दाईको साली हो, गुरुङ दाईको। अहिले तिमीहरू दुवैजनाको आँखा झिकेर मैले गुच्चा खेल्नु नपरोस्, बुझिस्?
हे जामबिर्के, यो मरेको स्यालको साली त टाइगरै रहेछ नि। यस्ता केटीको पछि लाग्नुभन्दा नलागेकै बेस। ल जाऊ।
यस्तो संवेदनशील कुरामा हतार गर्नु हुँदैन के झुम्के, बिस्तारै लाइनमा आइहाल्छ नि।
झन्डा गुरुङ दाई नभएको बेलामा परिस्, नभए त गुरुङ दाइले देखे भए तँलाई भाटै भाटाले तेरो पिँडुला के हुन्छ थाहा छैन तँलाई।
कथालमा आएपछि यस्तै हो।
हो
ल छ्याजलो छ्याजलो।
हजुर, यसो प्याज गोड्दै आरामै यसो गोडमेल गरेको, अब प्याज ठुलो हुँदै गयो।
अनि आरामै छौ? अनि त्यो मिता आमाको आमा छोरीको के कस्तो हुँदैछ कामहरू त यसो सघाउँदैछ होला नि?
पाहुनाहरूलाई कहाँ काम लगाउनु गुरुङ दाई, उनीहरूलाई त मैले बसाइ बसाइ खुवाएको छु, त्यति मात्रै हो र उनीहरूले खाएको भाँडा पनि म आफूले माझ्छु।
गुरुङ दाई हुनुहुँदो रहेछ। अनि झिम्के छ्याचालो लासो गुरुङ दाई, तपाईँले नि लासो छ्याचालो।
छ्याजलो छ्याजलो छ्याजलो।
छ्याजलो छ्याजलो, यो फटा कहाँबाट आइपुग्यो फेरि यहाँ?
ए यसो गाउँतिर घुम्दै थिएँ अनि तपाईँहरू देख्यो अनि यता।
फेरि कसको फोन आयो फेरि?
अनि यो फटालाई के भयो फेरि, बारीको पाटोमा सुत्यो त।
अब जाडो महिना छ, आछु घाम ताप्या।
थुक्क मरेको स्याल, कुन जमानाको मान्छे रहेछ यो? यस्तो गर्मीमा पनि जाडो भयो अरे। उठ उठ, भुइँमा नसुत, माटोमा नसुत, उठ।
होइन घाम तापेर कस्तो आनन्द।
यस्तासँग गफ गरेर के समय बर्बाद पार्नु हो गुरुङ दाई, म त घरतिर लागेँ, अब मेरो काम पनि सिद्धियो।
ल ल जाउँ जाउँ, म पनि जान्छु। यो मरेको स्याल चाहिँ यहीँ सुतिराखोस्।
अब सब समय मात्र बर्बाद होइन, यहाँ के के बर्बाद भइसक्यो भइसक्यो नि। This is mister Birkhu's idea. यो लगेर अब मेरी चम्पालाई दिने हो नि। बाँचौँ बल्ल बाँच्यौ।
अनि तिमीलाई अरूको क्यामेरा चोरेर त्यस्तो काम गर्नुपर्छ त नि बिर्खु?
मैले चोरे होइन, त्यो कल्पनाले हो भेट्टाएको, वास्तवमा चोरे नि होइन। छोडिदेऊ त्यो कुराहरू। अनि के छ त मेरी चम्पा?
के छ भनौँ खै बिर्खु, तिमीलाई हाम्रो वास्तविकता थाहा नै छैन।
भन न मेरी चम्पा, तिम्रो वास्तविकता बुझ्ने मेरो पनि त चाहना हो।
खै के सुनाऊ तिमीलाई बिर्खु, म सानै हुँदा बाबाआमाले मलाई गाउँमै छोडेर जानुभएछ। अनि यो गाउँमा रहनुभएको टुकुबा र मेरो आमाले मलाई धर्मपति बनाएर पाल्नु भएको छ। मलाई पढाउन धेरै सम्पत्ति सक्यो भनेर आमाले हामीलाई छोडेर यो गाउँमा आउनुभएछ।
अनि त्यसपछि के भयो चम्पा?
न त घर न त बासको ठेगान। अहिले हामी झिम्के दाईको घरमा बस्दै आएका छौँ। झिम्के दाईले धेरै काम लगाउनुहुन्छ, जति काम गरे पनि देख्नुहुन्न। बा पनि केही दिन भइसक्यो घर आउनु भएकै छैन, कहाँ हराउनु भयो हराउनु भयो। अब के गर्ने बिर्खु, केही थाहा छैन। आफ्नो भन्नु डुकु बा आमा दाई अनि तिमी त छ।
मेरी चम्पा, तिमी केही चिन्ता नगर ल, तिम्रो लागि म छु नि, मिस्टर बिर्खु छु नि है।
तिमी कति महान छौ है मेरो बिर्खु, यसरी नै सधैँ साथ दिइरहनुपर्छ ल।
साथ त दिइहाल्छु नि। तिमी बस्दै गर है, म एउटा उपाय लाउँछु, बस्दै गर नि ल, पर्ख्यु। ज्ञानी छै मेरी चम्पा है, आइहाल्छु है।